के नाम हो? सुरज।
सन्तोष के? सुरज।
सुरज दुलाल।
सुरज दुलाल।
तपाईँको परिचय दिनु।
पहिले परिचय दिनुहोस् न।
मेरो नाम सुरज दुलाल हो। मेरो घर तोखा 1 काठमाडौँमा पर्छ। मेरो परिवारमा 8जना सदस्य हुनुहुन्छ। मेरो हजुरबुवा, हजुरआमा, ड्याडी, मम्मी, अङ्कल, म, भाइ बहिनी। मैले मेरो schooling Everest Higher Secondary Boarding School सामखुसीबाट गरेको। मेरो +2 चाहिँ मैले ग्लोबल कलेज अफ म्यानेजमेन्ट बानेश्वरबाट गरेको। अनि मेरो म्यानेजमेन्टमा मैले ब्याचलर्स एकाडेमी एपेक्स कलेजबाट गरेको। अनि मैले चाहिँ 2074 साल असार 1 को प्रहरी सहायक निरीक्षकको नियुक्ति हो सर। अनि पास आउट भए पछाडि म सिआइबीमा कार्यरत छु सर हालसम्म।
अहिले पनि सिआइबीमा हुनुहुन्छ?
सर।
कुन पिलरमा?
सर, म नेसनलमै रहेको छु।
एउटा प्रश्न भने
एकछिन धैर्य गरिदिनु न है।
सर।
यो टिमवर्क भन्छ नि, टिमवर्क भनेको के हो?
हजुर।
तपाईँ टिमवर्कमा तपाईँलाई काम गरेको अनुभव अथवा टिमवर्कबाट चाहिँ काम गर्दाखेरि त्यसको चाहिँ टिम म्यानेजमेन्ट अथवा हुन्छ नि त्यसले ल्याउने चाहिँ प्रतिफल राम्रो बनाउने अथवा के के कुराहरू विभिन्न हुन्छ, त्यसबारेमा तपाईँलाई के थाहा छ, के जानकारी छ बताउनुहोस्, तपाईँको अनुभवसहितका कुराहरू केही छ भने।
टिमवर्क सर, सबैभन्दा पहिलो कुरा टिमवर्क चाहिँ आफैमा एउटा राम्रो कुरामा बुझ्न सकिन्छ सर। एउटा टिममा दुई वा दुईभन्दा बढी सदस्य हुने बित्तिकै सबैजनाको आफआफ्नो रायहरू त्यहाँ आउँछ सर। कुन पोजिटिभ डिसिजन मेकिङ कसरी गर्न सकिन्छ, कुन कुरा गऱ्यो भने त्यसको असर राम्रो नराम्रो, त्यसको प्रतिफल के हुन्छ भन्ने कुरा सबै टिममा छलफलमा निर्णय हुने भएको भएर सर त्यो आफैमा एउटा राम्रो कुरा हो सर। अनि टिममा चाहिँ जस्तै अब कहिलेकाहीँ आफ्नो टिममा चाहिँ कहिलेकाहीँ नेगेटिभ कुराहरू कतै आउन लागेको छ भन्ने बित्तिकै पहिला अग्रिम जानकारी हुन्छ सबैजनामा, त्यही भएर त्यो चाहिँ एउटा राम्रो राम्रो कुरा हो सर।
तपाईँसँग टिम वर्कमा काम गरेको भनौँ न, टिममा काम गरेको एक्सपिरियन्स के छ?
हजुर। टिमवर्कमा काम गरेको एक्सपिरियन्स अब जस्तै हामी अब अहिले फिल्डमा छौँ भने अब हामी तिन चारजना एउटा टिममा छौँ भने सर, अब त्यो प्रत्येकजनालाई आफ्नो एउटा जिम्मेवारी दिएको हुन्छ। अब सबैजनाले त्यो जिम्मेवारी जस्तै अब फिल्डमा सर्भिलेन्सदेखि लिएर भयो सर, सबैजनाले आफ्नो जिम्मेवारी एनालाइसिस गर्ने पाटो भयो, त्यो पाटोहरू सबैले आफ्नो भूमिका राम्रो गर्न सक्यो भने त्यो आफैमा राम्रो हुन्छ सर। मेरो नि त्यही सर्भिलेन्समा चाहिँ एउटा एक्सपिरियन्स भएको छ टिममा।
टिमभित्र काम गर्दाखेरि टिमभित्र चाहिँ कुनै कन्फ्लिक्टहरू, टिमभित्रै त्यस्तो केही समस्याहरू कहिलेकाहीँ पर्छ पर्दैन? जस्तो तपाईँहरू एउटै कामको लागि जानुभयो, टिम भने त एउटा कमन अब्जेक्टिभ हुन्छ होइन, एउटा उद्देश्यको लागि जान्छ होइन, तर काम गर्ने स्टाइल त फरक फरक हुन्छ नि मान्छेको होइन। तपाईँ एउटा स्टाइलले काम गर्नु होला, अर्कोले अर्को स्टाइलले काम गर्ला। अब त्यसमा समस्याहरू आउला, कहिलेकाहीँ बुझाइमै समस्या आउला होइन, इन्ट्रेक्सनमा समस्या, तपाईँहरूको कम्युनिकेसनमा समस्या आउला, त्यस्तो हुन्छ कि हुँदैन होला?
सर, मैले चाहिँ आजसम्म अनुभव गर्दाखेरि चाहिँ त्यस्तो समस्या मैले पाएको छैन सर। किन भन्दाखेरि कमान्डरको निर्देशन एउटा हुन्छ जहिले पनि, त्यो निर्देशनमा चाहिँ हामी कसरी हुन्छ सकेसम्म काम हाम्रो लक्ष्य प्राप्तितिर हुन्छ नि त हाम्रो काम, त्यही भएर त्यो सबैको एउटा लक्ष्य प्राप्तितिर नै भएको भएर मैले त्यहाँ समस्या चाहिँ आजसम्म भोग्नु परेको छैन सर।
भनेपछि कहिले समस्या आएन अथवा आएर कुनै तरिकाले समाधान भयो कि अथवा आउँदै आएन?
अहिलेसम्म आएको छैन सर, त्यस्तो समस्या आएको छैन सर मलाई चाहिँ।
आयो भने कसरी तपाईँले समाधान गर्न सक्नुहुन्छ होला? के हो समाधान गर्ने उपाय के हो त्यसको?
समस्या आयो भने सर अब आफूभन्दा सिनियर हुनुहुन्छ भने उहाँलाई कन्भिन्स गराउने सर, सर यो होइन यस्तो हो भनेर कन्भिन्स गराउने सर। जुनियर हुनुहुन्छ भने उहाँलाई पनि यसरी गर्दा राम्रो हुन्छ, हाम्रो अनुभव अहिलेसम्म यो छ भनेर चाहिँ उहाँलाई एउटा बाटो देखाउने सर।
पुलिसमा त अब धेरै टिममा काम गर्नुपर्छ होइन, तपाईँ सिआइबीमा काम गर्ने मान्छे विभिन्न उद्देश्यका साथ टिममा खटिएको हुन्छ होइन। त्यस कारणले खालि अब टिमको कन्सेप्ट, टिम कसरी चाहिँ ऊ हुन्छ होइन, टिमले कसरी काम गर्छ भन्ने कुरा नै मैले फोकस गर्न खोजेको हो। ठिक छ। अर्को कुरा, तपाईँ आज इन्सपेक्टरमा तपाईँ चाहिँ कम्पिट गरिराख्नु भएको छ होइन? अबको 7 वर्षपछि तपाईँ आफूलाई कुन ठाउँमा भएको हेर्न चाहनुहुन्छ? अहिले त तपाईँ रिक्रुट इन्सपेक्टर, तपाईँ पास भइसकेपछि ट्रेनिङ गर्नुहुन्छ, त्यसपछि विभिन्न पोस्टिङहरू जानुहोला, काम गर्नुहोला होइन? तपाईँ अबको 7 वर्षपछि तपाईँ आफूलाई कुन ठाउँमा भएको तपाईँ प्रोजेक्सन गर्न चाहनुहुन्छ?
अबको अहिले वर्तमान ट्रेन्ड हेर्दा चाहिँ सर अब प्रमोसनको कुरा नगरिहालौँ सर। अबको 7 वर्ष चाहिँ मलाई चाहिँ आफूमा चाहिँ एउटा स्किल डेभलपमेन्टमा चाहिँ म एकदम विश्वास गर्छु सर। विभिन्न कुराहरू त्यहाँ सिआइबीमा नै अब विभिन्न स्किल रिलेटेड कुराहरू हुन्छ सर, त्यो सबै कुरा चाहिँ म अलिकति आफैमा पोख्त गराउन चाहन्छु सर।
सिआइबीले तपाईँलाई कुन स्पेसिफिक एउटा स्किल चाहिँ दिन्छ जस्तो तपाईँलाई लाग्छ?
सिआइबीले सर अब विभिन्न सिडिआर एनालाइसिसहरूदेखि लिएर अनि अपकमिङ थ्रेटहरूको एनालाइसिस, यस्तो एनालाइसिसहरू भयो। मलाई यस्तो भयो भने म त्यो तालिम प्राप्त गर्न सकेँ भने सर अब पछिको एनालाइसिसहरू प्रेडिक्सन गर्न सजिलो हुन्छ। त्यो म त्यो चाहन्छु सर, त्यो तालिम।
तपाईँलाई एउटा अर्को प्रश्न गरौँ। अनुसन्धानकर्तामा हुनुपर्ने एकदमै एसेन्सियल चाहिँ क्वालिटिजहरू, गुणहरू के हो, के हुनुपर्छ होला जस्तो लाग्छ?
अनुसन्धानकर्तामा सर सबभन्दा पहिलो कुरा पोजिटिभ थिङ्किङ अनि पेसेन्स हुनु पऱ्यो सर। अनि एकदम दूरदर्शी, अनुसन्धानकर्ता जहिले पनि दूरदर्शी, विभिन्न भौगोलिक ज्ञानदेखि लिएर यस्ता यस्ता गुणहरू हुनुपर्छ।
अनुसन्धानकर्ताले के गर्छ? तपाईँले अनुसन्धान गर्ने भनेको के हो? अपराध अनुसन्धानको कुरा गर्दैछौँ है हामी।
सर। अनुसन्धानकर्ताले सर अब कुनै पनि घटित घटनाको सत्य तथ्य पत्ता लगाउन अनुसन्धान गर्ने हो एक, अर्को चाहिँ कुनै पनि घटना घट्न सक्छ भन्ने कुरा चाहिँ त्यो घटना नदिनको लागि चाहिँ उनीहरूले अनुसन्धान गर्ने हो।
त्यहाँभित्र सूचनाको महत्त्व कस्तो छ?
सूचनाको महत्त्व एकदमै निकै महत्त्वपूर्ण हुन्छ सर सूचना। तर कतिपय सूचनाहरू इन्टेलिजेन्समा नभएको नि हुनसक्छ सर, इन्फर्मेसन मात्र हुनसक्छ। महत्त्वपूर्ण त निकै महत्त्वपूर्ण हुन्छ सर इन्भेस्टिगेसनको लागि। सूचनाले चाहिँ एउटा बाटो देखाउँछ सर।
सूचनाले बाटो देखाउँछ
हजुर।
अथवा इन्भेस्टिगेसनलाई तपाईँले एज ए होल समग्र अनुसन्धान हेर्नुभयो भने अनुसन्धानको कुरा गर्दाखेरि चाहिँ त्यसको सूचनाको महत्त्व कति हुन्छ अनुसन्धानभित्र के? अरू पनि पाटो होला त्यहाँनिर, प्रविधि, अरू चिजको प्रयोगहरू, टिमको अरू अरू म्यानेजमेन्टको आफ्नै उहरू होला, महत्त्व होला, आफ्नो आफ्नो होइन योगदान होला। सूचनाको कति हुन्छ अनुसन्धान?
सूचना मेरो विचारमा चाहिँ सर एउटा इन्भेस्टिगेसनको लागि मेरुदण्ड जस्तो पनि हो सर। किन भन्दाखेरि पहिला सूचना आएपछि मात्र एउटा अनुसन्धानकर्ता चाहिँ त्यहाँबाट अगाडि बढ्ने, कुन आधारमा अगाडि बढ्ने, कुन आधारमा नबढ्ने भन्ने कुरा हुन्छ।
हो भनेपछि सूचनाले नै तपाईँ अनुसन्धानलाई अगाडि बढ्नलाई एउटा चाहिँ फ्युलिङ गर्ने, अगाडि बढाउने भनेको सूचना हो, होइन त? तपाईँ सिआइबीमा काम गर्ने मान्छे, अब सूचनालाई ह्यान्डलिङ गर्ने, यो गर्ने भन्ने कुरा त थाहा होला। सूचनालाई चाहिँ व्यवस्थापन गर्न, ह्यान्डलिङ गर्न, त्यसभित्र अप्नाउनु पर्ने सावधानी अथवा त्यसभित्रका केही एउटा दुईवटा नियम केही छन् त्यस्ता केही तपाईँले प्याट्ट भन्नु सक्ने? सूचनाको जस्तो सेयरिङ गर्न तपाईँ कसरी गर्ने अथवा सूचना
त्यो सूचना सबै अब पहिलो कुरा
सूचनाभित्र चाहिँ हामीले पालन गर्नुपर्ने कुरा के?
सूचनाभित्र सर निड टु नो भन्ने कुरा हुन्छ सर। पहिलो कुरा अब हामीलाई आफ्नो इन्फर्मेन्ट राखेको हुन्छ नि सर, त्यो चाहिँ सकेसम्म हामी आफूमा मात्र सीमित हुनु पऱ्यो सर। त्यो हामीले कसैलाई सेयर गर्नु भएन। जो मान्छे त्यो सूचनासँग सम्बन्धित व्यक्ति हो उहाँलाई फ्लो गर्ने अथवा हामीले पनि त्यही अनुसारले लिने भन्ने कुरा हुन्छ।
हामीले धेरैजसो औपचारिक रूपमा प्रस्तुत हुँदाखेरि होइन, हामीका आफ्ना नेपाली शब्दहरू, आफ्नो नेपाली भाषा संस्कृति, आफ्नो संस्कार छ। तपाईँले अब फ्यामिली परिचय दिँदाखेरि रेडी मम्मी भन्नुभयो होइन, त्यसले गर्दाखेरि यो कुरालाई मेरो बुवा आमा भन्दाखेरि अझ बढी शोभा दिन्छ है। त्यसपछि मैले त्यो रेकर्ड गरेको आफ्नो तर तपाईँ चाहिँ इन सर्भिसबाट आउनु भएको छ है, त्यहाँ तपाईँको आई साहब एआई साहब पनि हुनुहुन्छ है। तपाईँको बसाइ अलिकति खुट्टा यसरी खटाएर बस्नु त्यो शोभनीय मानिरहेको छु र क्रस गरेर पनि नबस्नु होला तपाईँहरूले, किन त्यहाँ इन्टरभ्यू होला, झुकिएर जान्छ, किनभने हामी अझैसम्म चाहिँ विद्यार्थी कालमै छौँ। त्यो कुरा पनि ख्याल गर्नुपर्छ। हामी अग्रजहरूको अगाडि या आफूभन्दा सिनियरहरूको अगाडि कसरी बस्न सक्छौँ भन्ने कुरालाई मैले अघि भनेको थिएँ। आफ्नो फिजिकल कसरी राख्छौँ त्यहाँ भन्ने कुरालाई अभ्यास अरू ठिक छ। एउटा पार्ट चाहिँ मैले तपाईँलाई सोध्नु खोजेको, अहिले पनि तपाईँ सिआइबी तर्फबाट हुनुहुन्छ है, एउटा इन्टेलिजेन्स फङ्सन पनि हो होइन, एडिसी सेल जुन छ नेपालमा भूमिगत सङ्गठनहरू कति छन् भन्ने तपाईँलाई थाहा छ? खास गरी कुन कुन छ
नेपालमा
राजनैतिक अर्थात् विद्रोही शक्तिहरू कति भूमिगत सङ्गठनहरू छ गरिरहेछ, सँगसँगैमा सुरक्षालाई चुनौती दिन्छ।
मलाई ठ्याक्कै अब यतिवटा छन् भन्ने थाहा छैन सर, तर अब हामीलाई चाहिँ काम गराए अनुसार तराईमा छन् भन्ने छ सर, म तर ठ्याक्कै नाम थाहा छैन सर।
एउटा त नेकपा विप्लव समूह भन्ने हो, अब उसको स्लोगन त तपाईँलाई थाहा होला, स्लोगन एउटा छ समग्र जनतान्त्रिक टोटल वार, टोटल पिपुल्स वार भन्छ है। उसको समग्र जनक्रान्तिको नारा लिएर ऊ चाहिँ यो अहिलेको सत्ताको विद्रोह, यो संविधानको खिलाफ या जनवादी राज्य सत्ता स्थापना गर्ने ऊ विद्रोहमा लागेको एउटा शक्ति। अर्को तराई जनतान्त्रिक मुक्ति मोर्चा होइन, कोही समूह ज्वाला सिंह समूह भन्ने के छ भने उनीहरू अहिले कहिले नेपालमा कहिले नेपालमा उनीहरू पनि सशस्त्र द्वन्द्वकै लागि छ। अर्को अघि लक्ष्मण भाइलाई सोद्धा भनेको थिएँ के तपाईँको साथी पूर्वमा चाहिँ लिम्बुवान जुन मोर्चा भन्ने सङ्गठन भन्ने छ नि, जसले लिम्बुवान राज्य स्थापना गर्ने र लिम्बुवान राज्य खडा पुनः नामाकरण गर्नुपर्छ भन्ने पनि चाहिरहेको छ। केही लिम्बुवान क्षेत्रलाई लिएर नै उनीहरू अहिले विद्रोही सङ्गठनमा चाहिँ त्यहाँ देखा परेका छ। सुरक्षा चुनौतीको रूपमा नेपालको अरू वैधानिक शक्तिहरूबाट हुने बेग्लै छ, तर विद्रोही शक्तिको रूपमा पोलिटिकल पार्टिजमा आफूलाई आवरण दिने तर विद्रोहको लागि थोरै धेरै थोरै रूपमा आफ्नो सङ्गठन निर्माण गरेका यी तिनवटा सङ्गठन यो अब तपाईँ अहिले सिआइबीमा हुनुहुन्छ, कतिपय कुरा सार्वजनिक भइसकेको छ है। ललिता निवाससँग केस मुद्दा पनि चलिरहेछ, नयाँ चाहिँ सिआइबीले अहिले 375जना कतिजनालाई अब अभियोग उनीहरूले अनुसन्धानपछि मन्त्रालयमा पेस गरेको बाहिर छ, उसमा सार्वजनिक रूपमा पनि पत्रपत्रिकामा आइराखेको छ। तपाईँले त्यसमा कतिको त्यो त्यसमा अब नेपाल सरकारबाट कतिपय चाहिँ नीतिगत निर्णय पनि भएका छन्। तपाईँको त्यहाँको तपाईँलाई खासै छैन, हुन त फोल्डिङ सिस्टम हुन्छ, निड टु नो बेसिस हुन्छ, तर सार्वजनिक भएका विषय किन हामीले पनि बाहिर थाहा पाइसकेका छौँ। यसमा कतिको त्यो तपाईँ सिआइबीले उनीहरूलाई अभियोग पत्रको रूपमा जसरी तयार पारेको कुराहरू छ, तपाईँ कतिको ढुक्क हुनुहुन्छ कि दण्डित हुन्छन् तपाईँ आधारहरू यहाँ चाहिँ के हुन्छ, पोलिटिकल इन्टरफेरेन्स, पोलिटिकल दबाबका आधारमा अरू प्रतिपक्षलाई जाने या आफ्नो चित्त नबुझेको मानिसलाई रिभेन्ज राखेर अथवा उनीहरूलाई राजनीतिक रूपले कमजोर पार्नको लागि प्रयोग गरिएका छन् कि या प्रमाण छ? तपाईँ कतिको यसमा विश्वस्त हुनुहुन्छ?
सर अब ठ्याक्कै प्रमाण के छन् भन्ने कुरा त मलाई थाहा भएन सर, तर अब हाम्रो कमान्डरहरूले चाहिँ अनुसन्धान गरे अनुसार अब उहाँहरू दोषी ठहरिएर नै त्यो त्यहाँसम्म पुग्नु भएको होला। अब राज्यविरुद्ध कुनै पनि काम गर्दा त अब कानुन विपरीत सजाय त हुन परिहाल्यो सर। म त्यो कुरामा एकदम विश्वस्त छु सर, सजाय हुन्छ भनेर।
एउटा पार्ट तपाईँले अनुसन्धान गर्ने क्रममा हामीले के सोच्नुपर्छ भनेदेखि जस्तो सुडान केस, सुडान घोटाला केस, अख्तियारले टोटल मान्छेहरू त्यसमा इन्भल्भ भएका 10 पनि त्यसमा इन्भल्भ चिया पुऱ्याउने मानिसलाई समेत चाहिँ उसले निकाल्छ भने काफले उसले त्यसलाई कार्यभार सचिव बमोजिम कार्यभारको जिम्मेवारी सम्हाल्नु भयो। त्यो ढङ्गले अनुसन्धान भयो भनेदेखि धेरै मान्छे चाहिँ पीडित हुने हुन्छ।
यसमा चाहिँ 375 जना सबै त्यो ढङ्गको होलान् कि नहोलान्, अन्त पछि अदालतमा गएर सफाइ पाउने अर्को पार्टमा छ। हामीले अनुसन्धानको पार्टमा सकेसम्म कुन कुरामा तपाईँले ध्यान दिनुहुन्छ?
सर, अब कतिजनाको त्यहाँ डाइरेक्टली इन्फ्लुएन्स त्यहाँभित्र छ सर, कतिजना डाइरेक्टली संलग्न हुनुहुन्छ भन्ने कुरा हो सर। अब त्यहाँ हजुरले 375 कति भन्नुभयो, त्यो सबैजनालाई सर अब इन्फ्लुएन्स हुनुहुन्छ भने त त्यो सुदन घोटाला जस्तै सबैजनालाई कानुन बमोजिम सजाय परिहाल्यो सर। र त्यो कुरामा अब अहिलेको हाम्रो संगठन प्रमुख सरदेखि लिएर सबैजना गृह सचिव सरहरूदेखि लिएर सबैजना चाहिँ तपाईँको त्यो कानुन विपरीत कार्य गर्नेलाई चाहिँ उहाँहरू त एउटा नीति नै छोड्नु हुँदैन भन्ने छ सर। त्यो कुराहरूमा उहाँहरूले सफाइ अदालतबाट सफाइ पछि पाउनु होला, तर उहाँहरू अहिले कानुन बमोजिम सजाय पाउनुहुन्छ सर।
यहाँ अनुसन्धानमा के भनिन्छ भनेदेखि अख्तियारको एकजना प्रमुख आयुक्त हुनुहुन्थ्यो, उहाँले के भन्छ पहिले थुन्ने पछि आएर कुरा सुन्ने हुँदैन। मानिसलाई कसैको उजुरी पऱ्यो या केही पऱ्यो भनेदेखि पहिले थुनिहाल्ने, त्यहाँदेखि बल्ल कुरा सुन्ने हुन्छ। यस्ता किसिमका भ्रष्टाचारका केसमा जाने के हुन्छ भने पहिले थुन्ने, सामाजिक रूपमा उसको चरित्र हत्या हुने, बदनाम हुने, पछि आएर त्यो करेक्सन गर्न ठुलो होइन समस्या पर्छ। त्यसैले इभिडेन्सलाई हामीले इभिडेन्सलाई होइन एउटा सर्कमस्टान्सले वरिपरि भएको कसैको नाम लिएको छ भने यदि पायो भने मात्र इभिडेन्सलाई हामीले चाहिँ जति सकिन्छ इभिडेन्स कलेक्सन गर्ने, इभिडेन्सलाई नै आधार बनाउने, यही हो एउटा पार्ट है। अर्को अघि मैले भने विश्व घटनाक्रममा विश्वभरि हलचल मचाएको गत वर्ष अमेरिकामा एउटा यस्तो घटना भयो, जसले युरोप हल्लायो, चर्चित घटना हो, त्यो सुरक्षाबाट सिर्जना भएको घटना थियो। त्यस्तो घटना तपाईँलाई याद छ? के घटना थियो भनेर?
त्यो ठ्याक्कै थाहा
किनभने हामी प्रहरीमा जाँदैछौँ, पावरको मिसयुज हुँदाखेरि के हुन्छ, अमेरिकन राष्ट्रपति समेत त्यसबाट प्रभावित हुनुभयो। त्यो थियो जर्ज फ्लोइड, एउटा काला जातिको एउटा मानिस $20को फेक नोटमा एउटा $20को सामान किन्दाखेरि फेक नोट दियो भनेर पनि कम्प्लेन गरेपछि प्रहरीले समायो, ह्यान्डकफ लगायो, जहाँ लगायो त्यहीँ त्यसलाई ढालेर ह्यान्डकफ लगाइसकेपछि घोडाले थिचेर मार्यो घटनास्थलमा। त्यो घटनाले होल युरोप र एसिया पनि है उसको मानव अधिकारको उल्लङ्घन भयो भनेर है हामीले पनि यहाँ पक्राउ गरिसकेपछि त्यस किसिमको यातना दिनु हुँदैन, मानव अधिकारको उल्लङ्घन, गम्भीर मानव अधिकार उल्लङ्घन। जुन घटनाले अमेरिकाको राष्ट्रपति जहाँ सुरक्षाको त्यति होइन 14-14वटा त त्यहाँका इन्टेलिजेन्स अर्गनाइजेसनहरू छन्, इन्भेस्टिगेसन अर्गनाइजेसन त्यति छन्, मेरिन फोर्स समेत चाहिँ जुन सेना हो त्यो समेत परिचालन गर्नु पऱ्यो र राष्ट्रपति ट्रम्पलाई व्हाइट हाउसमा समेत उसलाई थ्रेट भएर उसलाई बङ्करमा लगेर राखियो। है एक वर्ष भएको छैन त्यो घटना, आउने मेमा सकिन्छ। यस्ता घटनाले भोलि हामीले पनि के लेसन सिक्छौँ भनेपछि misuse of power, authority, police भनेपछि तपाईँसँग हतियार पनि छ, अधिकार पनि छ। तपाईँले यदि बाहिर हिँड्दाखेरिको मानिस तपाईँ बाहिर हिँड्दै हिँड्दै तपाईँले यदि छिमेकीमा एक्लै हिँडिरहेको छ भने तपाईँको एउटा हाम्रो सिपाहीको एउटा सिपाहीले चाहिँ प्रधान न्यायाधीशलाई एरेस्ट गर्छ, लगेर राख्न सक्छ केही समय, 24 घन्टासम्म त राख्न सकिन्छ कुनै चार्ज लगाएर। त्यसैले आफ्नो पावरको मिसयुज हुँदाखेरि, एउटा अथोरिटी मिसयुज हुँदाखेरि कस्तो किसिमको विश्वमा प्रभाव पार्दो रहेछ भन्ने कुराले हामीले लेसन के सिक्छौँ भनेदेखि आफ्नो अधिकार, आफ्नो अख्तियार, आफ्नो जे छ आफूलाई स्टेटले दिएको कानुनी अधिकार, यसको मिसयुज गर्न हुँदैन भन्ने कुरा हामीले पनि प्रहरी सेवामा सिक्छौँ, सिक्दैनौँ, सिक्छौँ। अनि तपाईँ धर्ममा विश्वास गर्नुहुन्छ कुनै संस्कार, धर्म, परम्परा
गर्छु सर।
कुनमा गर्नुहुन्छ?
हिन्दूमा
अहिले यो के चलिरहेछ अहिलेको यो महिना?
यो महिना सर स्वस्थानीको व्रत बस्ने, स्वस्थानीको कथा सुनाउने महिना छ।
हामीसँग कतिवटा पुराण छन् र यो कुन पुराण अन्तर्गत पर्छ?
भएन सर।
महर्षि वेदव्यासले 18 पुराण उहाँले चाहिँ रचना गर्नुभयो। उहाँको अब उहाँले तपस्या गरेको ठाउँ पनि हो तनहुँ दमौली, उहाँले रचना गर्नु। त्यसमध्येमा यो स्कन्द पुराण हो। कुमारले अगस्त्य मुनिलाई दुईटाको बिचको संवाद हो। किनभने हामी धार्मिक क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा हाम्रो कतिको ध्यान पुगेको छ भन्ने कुरा पनि प्रसङ्गवश सोधियो भने, जस्तो पोहोर साल एकजना इन्सपेक्टर भाइ, उहाँको मेरो त इन्टरभ्यू बिग्रियो सर भनेर भन्नुभयो इन्सपेक्टर, उहाँ पनि इन्जिनियर पेसाबाट आउनुभयो। अब जनकपुरको मान्छे, हलेसी महादेवको स्थान कहाँ पर्छ थाहा छ? हलेसी महादेव पनि थाहा नै छ है, हिन्दू नै हो है, प्रसिद्ध छ नि नेपालमा हलेसी महादेव भनेदेखि खोटाङको है। अब यस्ता क्वेसनहरू सोधिए भने अलिकति चर्चित हाम्रा धार्मिक तीर्थस्थल जस्तो अहिले 108 केजीको जलहरी, सुनको जलहरी चाहिँ पशुपतिनाथमा अब शीर्षमा त्यसलाई चाहिँ बनाएर त्यसमा राखिएको छ, धारण गरिएको छ। कसले गर्यो त्यसको राख्ने काम कसको पर्छ मान्य राष्ट्रपति पहिले गएर कसले निरीक्षण गर्यो प्रधानमन्त्री। भने अब हाम्रो त्यो यो त ऐतिहासिक धार्मिक दृष्टिकोणले सुनको जलहरी 108 केजी पोटाला दरबारमा नि 300 केजीको यस्तो किसिमको सुनेको थिएँ, नेपालमा यो पहिलो होला। धार्मिक पक्षमा पनि अलिकति ध्यान तपाईँ अरू साथीहरूसँग पनि भन्नुहुन्छ। ठिक छ।
ल दुलालजी, तपाईँले धेरै राम्रो जवाफ दिइरहनु भएको छ है। संविधान पढ्नु भएको छ नि, संविधानमा एउटा राष्ट्रिय सुरक्षा परिषद भन्ने छ कि संविधानमा। त्यो राष्ट्रिय सुरक्षा परिषदको बैठक सामान्यतया कस्तो अवस्थामा बस्छ र राष्ट्रिय सुरक्षा परिषदमा को को रहन्छ?
राष्ट्रिय सुरक्षा परिषद चाहिँ को बैठक बस्ने अवस्थाहरू चाहिँ भनेको नेपाली सेनाको परिचालन गर्दाखेरि र मुलुकमा शान्ति सुरक्षा सम्बन्धी नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डतामा चाहिँ कुनै पनि खतरा उत्पन्न हुने अवस्थामा राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्छ सर। त्यो बैठकमा त्यो समितिमा चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा हाम्रो गृहमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री अनि हाम्रो मुख्य सचिव सदस्यहरू, प्रधान सेनापति सदस्य अनि हाम्रो गृह के अरे रक्षाको सहसचिव, रक्षाको सचिव चाहिँ सदस्य सचिव भएको एउटा समिति बन्छ।
अनि यो हाम्रो सरकारवादी मुद्दा, सरकारवादी मुद्दा भन्छ कि कस्तो कस्तो मुद्दालाई सरकारवादी मुद्दा भनिन्छ?
हजुर।
दुई चारवटा मुद्दाहरूको उदाहरण दिनुहोस् त। सरकारवादी मुद्दा कस्तो कस्तो मुद्दाहरूलाई सरकारवादी मुद्दा भनिन्छ? कस्तो अपराध कस्तोलाई चाहिँ सरकारवादी मुद्दा भनेर प्रहरीले दायर गर्छ? दुई चारवटा मुद्दाको नाम बताउनुहोस् न।
राज्य विरुद्धको अपराध अनि लागु औषध सम्बन्धी अपराधहरू छ, अनि घरेलु हिंसाहरू यस्ताहरू।
यो अहिले फौजदारी संहिता र देवानी संहिता भनेर पहिले यो मुलुकी ऐनलाई क्याटेगोराइज गरिएको छ नि दुई भागमा, कस्तो फौजदारी संहिता कस्तो चाहिँ देवानी संहितामा व्यवस्था गरिएको छ। पहिले एउटै मुलुकी ऐन थियो होइन, अहिले त्यसलाई दुईवटा पार्टमा गरिएको छ, एउटा देवानी संहिता छ, एउटा फौजदारी संहिता छ।
हजुर सर।
देवानी संहितामा के के कस्तो कुराहरू रहन्छ, फौजदारीमा कस्तो गरीको रहन्छ?
यो हक अधिकारको कुराहरू सर देवानी संहितामा आउँछ होला सर, आउँछ सर। अनि यतापट्टि यो
हक अधिकार चाहिँ कसको हक अधिकार हो?
हक अधिकार भनेको सर अब यो जुन चाहिँ सरकार यो फौजदारी मुद्दा बाहेकका भन्छ त यो सरकारप्रति मुद्दामा चाहिँ अनुसूची 1, 2, 3, 4 अन्तर्गतका कसुरहरू पर्ने भयो सर। त्यो बाहेकका चाहिँ देवानी संहिता देवानीमा पर्ने भयो।
देवानीमा कस्तो मुद्दा पर्छ? अलि हक अधिकार भन्नुभयो, अलिक क्लियर गरिदिनुहोस् न, एकदम इजिली भन्नुहोस् न, तपाईँ अलि आत्तिनु भएको पर्दैन, लामो सास नजाने कुरा जानेको छैन भन्नुभयो
ठ्याक्कै जानेको
त्यो धेरै जग्गा जमिन सम्बन्धी, तेरो मेरो सम्बन्धी है, तपाईँले हक अधिकार भन्नुभयो, अलिकति छुट्यो क्या त्यहाँ थोरै कुरा।
सात सीमा
सात सिमानाका कुराहरू होइन, व्यक्तिचितको होइन, यी कुरा सन्धि सम्बन्ध होइन, आफ्नो व्यक्तिगत कुराहरू ठिक छ, आत्तिनु हुँदैन।
पानी खाने पानी
यो जिउ मास्ने बेच्ने मुद्दा भनेर भन्छ नि, जिउ मास्ने बेच्ने मुद्दा भनेको के हो? थाहा भएन, ठिकै छ, ठिक छ। यो कस्तो अवस्थामा कर्फ्यू लगाउँछ स्थानीय प्रशासन ऐनअनुसार कर्फ्यू लगाउनु?